झुकिएको छैन शिर हाम्रो आज पनि, केवल कमजोर औँलाहरूलाई तानेर एक मुष्टिमा बाँधी ल्याउने प्रयत्नमा छौँ, एक मुष्टिमा बाँधी ल्याउने प्रयत्नमा छौँ। धन्यवाद।
धन्यवाद कवि मीरा बस्नेत अरोराज्यूलाई। अब केही भूमिका नबाँधी हामी कार्यक्रमको अघिल्लो चरणतर्फ जानेछौँ। म मञ्चमा बोलाउन चाहन्छु कवि लतिका जोशीज्यूलाई। उहाँको परिचय, समीक्षा, उहाँको कविता सङ्ग्रह सङ्रोधको समीक्षा पाठको निम्ति प्रधान अध्यापिका श्रीमती नीलामणि राई थापालाई मञ्चमा बोलाउन चाहन्छु। दिदी लतिका जोशी पनि मञ्चमा आइदिनु हुने अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिलगढी च्याप्टरका आयोजनामा सम्पन्न भइरहेको आजको यो लोकार्पण समारोहका सभापति महोदय, सभाध्यक्ष महोदय, विशिष्ट अतिथिगण र दर्शक दीर्घामा उपस्थित हुनुभएका समस्त साहित्य अनुरागी सुधीजनहरूमा हार्दिक अभिनन्दन टक्राउँदै र लोकार्पित भइसकेको पुस्तकका कवयित्री त्रय गौरी प्रधान सुब्बा, निता तामाङ अनि श्रीमती लतिका जोशी, यहाँहरूलाई बधाई तथा शुभकामना दिँदै मेरो यो जुन चाहिँ दायित्व छ त्यो पालन गर्न गइरहेको छु। र विशेष अघि उद्घोषणामा उद्घोषकले मलाई समीक्षक भनेर उद्घोषणा गरिसक्नुभयो। हुन त म समीक्षा गर्ने त्यो दुस्साहस मेरो छैन र विशेष यहाँ चाहिँ म यो लतिका जोशी गुरुआमाको जुन चाहिँ पुस्तक छ सङ्घरोधको समीक्षा हेतु जसलाई दायित्व दिएको थियो, दार्जिलिङको प्रतिष्ठित विद्यालयका भाषा शिक्षिका, सेन्ट टेरेजा हाई स्कुलका भाषा शिक्षिका श्रीमती नमिता राई बल, जो उहाँ आज केही कारणवश उपस्थित हुन सक्नु भएन र उहाँको दायित्व म माथि दिएको भएकोले म यहाँ उपस्थित छु र मलाई यहाँहरूले खालि प्रस्तोताको रूपमा लिइदिनु होला। र विशेष आज सिलगढीको इतिहासमा एउटा ऐतिहासिक काम भइरहेको छ। सायद योभन्दा अघि यस्तो नारी हस्ताक्षरहरूले तीन तीनवटा किताब एकै दिनमा लोकार्पण गरेको थियो। यो ऐतिहासिक काम र यो ऐतिहासिक काममा एउटा क्षणमा म आफैलाई पनि यहाँ उपस्थित हुन पाउँदा खुबै भाग्यमानी महसुस गरिरहेको छु। र अझै एउटा चिज म यहाँहरूलाई बाँड्न चाहन्छु, त्यो के भनेदेखि रविरत्न सिलगढीको आँगनमा भएको एकमात्र कन्या विद्यालय जो छ रविरत्न ढुङ्गाना नेपाली बालिका विद्यालय, त्यसको स्थापनाकालदेखि नै जो एकजना कर्मठ के भनौँ समाजचेतक, समाज सचेतक सर मदन सुब्बा सरको श्रीमती गौरी प्रधान सुब्बा हुनुहुन्छ। र अनि अर्को निता तामाङ, रविरत्न ढुङ्गाना नेपाली बालिका विद्यालय स्थापना हुनुमा यो स्थापनाकालदेखि अर्थात् स्कुल जब त्यो बाँसको थियो, त्यो बाँसको स्कुलमा के अरे गाईको गोबरहरू सोरेर स्कुल चालन गर्ने प्रथम गुरुमा चाहिँ निता तामाङ हुनुहुन्थ्यो है। र फेरि रविरत्न ढुङ्गाना नेपाली बालिका विद्यालय सरकारी मान्यता पाएपछि हामी धेरै नै त्यहाँनिर सरकारी जागिर गर्न आयौँ र त्यो स्कुल सञ्चालनको निम्ति जुन चाहिँ सञ्चालन समिति थियो, त्यो सञ्चालन समितिमा 10 वर्ष सचिवको पदमा रहेर हाम्रो स्कुललाई सेवा पुर्याउने गुरुमा चाहिँ लतिका जोशी गुरुआमा हुनुहुन्छ। र हामी रविरत्न स्कुल चाहिँ आज यो मञ्चमा उभिन पाउँदा हामीलाई खुबै गौरवान्वित महसुस गरिरहेको छौँ। र यी तिनैजना महान मान्छु म उहाँहरूलाई, किनभने पारिवारिक झमेला, आफ्नो सेवाको गुरुआमाहरू काम गर्नुहुन्छ है, आफ्नो काम गरेर स्कुल पढाएर फाल्टो समय निकालेर पनि यत्रो यत्रो गर्नु भनेको चाहिँ नमस्कारकै योग्य हुनुहुन्छ उहाँहरू है। र विशेष मेरो दायित्व परिचय, लतिका गुरुआमाको परिचय दिनु छ। र यो परिचयको क्रममा म उहाँलाई म व्यक्तिगत तौरले चिनेको पनि मोटामोटी 82 सालदेखि होला। 82 साल, 1982 सालमा जब म कालेबुङबाट दार्जिलिङ लरेटो कलेज पढ्न गएँ, बिएमा प्रथम वर्षमा भर्ती हुँदाखेरि बहिनी 11 पढ्दै थिए र उहाँ भूगोलको विद्यार्थी हुनुहुन्थ्यो। र पछि आएर फेरि युनिभर्सिटीमा हामी कसरी कसरी जोडिन पुग्यौँ र उहाँ यसै चाहिँ भूगोलको शिक्षिका हुनुहुन्छ। भूगोलमा एमए गर्ने मान्छेले चाहिँ अहिलेसम्म अब कतिवटा किताब निकालिसक्नु भएको रहेछ, त्यो म पढेर तपाईँहरूलाई सुनाउँदा सायद तपाईँहरू पनि अचम्भित बन्नुहुन्छ होला। किनभने हामी साहित्यको स्टुडेन्ट, मैले नेपालीमा एमए गरेको, तर मैले अहिलेसम्म साहित्यमा केही गर्नु सकेको छुइनँ, तर भूगोलमा एमए गर्ने मानिसले चाहिँ कतिवटा किताब निकालेछ, म तपाईँहरूलाई पढेर सुनाउँदैछु। उहाँको परिचय दिँदाखेरि सबभन्दा पहिला के छ भनेदेखि उहाँको जन्म हिमाचल प्रदेशको सबातु भन्ने सैनिकको क्यान्टोनमेन्टमा उहाँको जन्म भएको हो। 1 सेप्टेम्बर सायद 63-64 होला। र बुवा लक्ष्मीकान्त जोशी एक सैनिक हुनुहुन्थ्यो र आमा मधु गुरुङ जोशी नर्स हुनुहुन्थ्यो। र उहाँहरू एउटा सैनिक र अर्को नर्सको कठोर अनुशासनमा हुर्केको हाम्रो गुरुआमा लतिका जोशी एमए बिएड अनि उहाँले पत्रकारितामा डिप्लोमा पनि गर्नुभएको छ। र पेसाले यिनी एक शिक्षिका हुनुहुन्छ। अहिले हामी सिलगढीवासीहरूको लागि र कतिजनाले जान्नुहुन्छ उहाँ हाल कृष्णमाया उच्चतर माध्यमिक विद्यालयमा हुनुहुन्छ, तर त्योभन्दा पहिला पनि उहाँ सिक्किमको देन्ताम स्कुलमा थिइन्, त्यसपछि वेस्ट पोइन्ट स्कुलमा सिक्किममै कार्यरत थिइन्। त्यसपछि जुवेल फ्याक्ट्रीमा पनि उहाँले अफिस एसिस्टेन्टको हैसियतले काम गरिसक्नु भएको रहेछ र सिलगढीको क्यान्टर भेज भन्नेमा पनि उहाँले मार्केटिङमा पनि काम गरिसक्नु भएको छ। र त्यसपछि समयकाल बित्दै बित्दै उहाँ लरेटो स्कुल, जो अहिले सायद लोयला स्कुल होला, लोयला स्कुलमा पनि उहाँले भूगोल विषय पढाउनुहुन्थ्यो। पब्लिक स्कुल दिल्लीमा पनि केही वर्ष उहाँले काम गर्नुभएको मलाई पनि थाहा छ। र हाल चाहिँ उहाँ अहिले कृष्णमाया स्कुलमा कार्यरत हुनुहुन्छ। र उहाँको यसै ठेगाना पवित्र नगर चम्पासरी हो। यो उहाँहरूको पुस्तैनी ठेगाना हो। बाजे बराजुदेखि उहाँहरू हुनुहुन्छ, एउटा जमिनको ल्यान्डलर्ड हैसियतले उहाँहरू अहिले पनि त्यहीँ हुनुहुन्छ। र उहाँको प्रथम कविता मेरो बा कवि हुन् रे भनेर उनले आफ्नो कार्यरत स्कुल कृष्णमाया स्कुलको एउटा म्यागजिनमा नै उहाँले 96मा छाप्नु भएको थियो है, लेख लेख्नु भएको थियो। र यसरी उहाँको साहित्यिक जीवन सुरु भएपछि उहाँले थुप्रै कृतिहरू अहिलेसम्म भनौँ 96देखि आजसम्म सायद 25 वर्ष है, रजत वर्षमा उहाँ हिँड्नु हुँदै रहेछ। र यसमा प्रकाशित कृतिहरू चाहिँ उहाँले धार्मिक आस्थाको पनि उप पनि उहाँले अनुवाद गर्नुभएको छ। अनुवादमा पनि उहाँले दुर्गा चालिसा, सरस्वती चालिसा र गायत्री चालिसा संस्कृतबाट नेपालीमा अनुवाद गरिसकेका छन्। र त्यस्तै चुला चौकाको यात्रा भनेर एउटा अङ्ग्रेजीबाट नेपालीमा पनि अनुवाद गर्नुभएको छ। र अब चाँडै नै नेपालीदेखि एउटा हिन्दीमा पनि सुखसूत्र भन्ने पुस्तक आगामी दिनहरूमा तपाईँहरूले पढ्नु पाउनुहुनेछ। र पेसाले शिक्षिका भएकोले हुन त आजकल के छ भनेदेखि गुरु गुण रहे न चेला चिनी भन्ने जमाना छ है। गुरु पनि पहिलाको जस्तो छैन अरे, चेला पनि पहिलाको जस्तो छैन भन्ने जमानामा उहाँले चाहिँ विद्यार्थीहरूको सजिलोको लागि आफ्नो विषयको सरकारले दिएको किताब त उहाँले पढाउनु नै हुन्छ, तर छात्रहरूको सुविधाको लागि पनि उहाँले धेरै पुस्तक, जम्मा 8वटा पुस्तक चाहिँ विद्यार्थीहरूको निम्ति लेखिदिनु भएको छ, जो हो क्लास 9, 10 र 12को, 10, 11 र 12को लागि भूगोलको किताबहरू, उच्च माध्यमिक भौतिक भूगोल, उच्च माध्यमिक आर्थिक भूगोल, प्रयोगात्मक भूगोल, भारतको मङ्गोलको परिचय र एसिया मानचित्र अभ्यास पुस्तिका भूगोल विषयमा निकाल्नु भइसकेको छ। र सँगसँगै 11, 12मा नानीहरूलाई जुन प्रकारको चाहिँ किताबको असुविधा छ, अरू भाषाका नानीहरूले स्कुलको टेक्स्ट बुक बाहेक अरू रेफरेन्स बुकहरू पनि पढ्नु पाउँछन्, थुप्रै उनीहरूले छानी छानी पढ्नु पाउँछ, तर हाम्रो नेपाली भाषामा चाहिँ त्यो सुविधा नभएकोले गर्दाखेरि गुरुआमाले आफैले नै आफ्नो के भन्छ, आफ्नो कोसिसमा उहाँले पोलिटिकल साइन्सको किताब पनि लेखिदिनु भएको छ क्लास 11को लागि, अनि इतिहास परिचय भनेर एउटा सामूहिक सम्पादनमा एउटा इतिहासको किताब पनि लेख्नु भएको छ। र यो सबै उदाहरण चाहिँ उहाँको जोसको हो, उहाँको जुन चाहिँ गर्छु भन्ने जुन चाहिँ एउटा मान्छेको अठोट, त्यसको उदाहरण चाहिँ हामी यी किताबहरूको प्रस्तुतले पाउँछौँ। र यति मात्र होइन, उहाँले साहित्यमा केही स्मृति केही अभिव्यक्ति यो एउटा सङ्कलन हो, प्रत्यालेख गोर्खाल्यान्ड मुद्दा अनि भविष्य, त्यसपछि भुटभुटी कविता सङ्ग्रह 2016मा जुन किताब चाहिँ अस्ट्रेलियाको सिडनी भन्ने सहरमा विमोचित भएको हो। र उहाँले हिन्दी अनुवाद उल्झन युपीमा, उत्तर प्रदेशमा विमोचन गरेका छन्। र कोरोना कहर भनेर चाहिँ वर्तमान जुन अहिले वैश्विक महामारीको समयमा उनले लेखे, विभिन्न मिडियामा प्रकाशित भएको छ र एमाजोनमा इबुक निस्किएको छ, जो चाहिँ हामीले एमाजोनमा पनि पाउन सक्छौँ। र आज यो उनको अर्को नेपाली कविताको कृति सघंरोध को लोकार्पण कार्यक्रममा तपाईँ हामी उपस्थित छौँ। र उनका थुप्रै फुटकर कविताहरू हामी अहिले पनि फेसबुकमा, युट्युबमा, प्रतिलिपि अनलाइन पोर्टलमा पनि हामी पाउन सक्छौँ। र यहाँनिर जुन चाहिँ उहाँको सम्मानको लिस्ट मैले निकालेको छु, उहाँलाई कतिवटा सङ्घ संस्थाले सम्मान गरेका रहेछन् भनेदेखि 19वटा सङ्घ संस्थानहरूले अहिलेसम्म उहाँलाई सम्मान गरिसकेका छन्। र त्यसमा अझै उहाँको थप कार्य चाहिँ के छ भनेदेखि हाम्रो सिलगढीको एउटा अर्को स्कुल परमानन्द हाई स्कुल जो चम्पासरीमा अहिले पनि क्लास 10सम्म चलिरहेको छ, त्यो स्कुलको स्थापना सालदेखि नै उहाँले संस्थापक गुरुमाको हैसियतमा उहाँले काम गर्नुभएको हो। त्यसपछि मैले रविरत्नमा उहाँले 10 वर्ष सेवा पुर्याउनु भएको त पहिलेबाटै उल्लेख गरिसकेको छु भनेदेखि भारतभरि छरिएर बसेका गोर्खाहरूको एउटा छाता सङ्गठन भागोपको आजीवन सदस्य हुनुहुन्छ, अनेसास केन्द्रीय महिला समितिको सदस्य हुनुहुन्छ अनि यो अनेसास सिलगढी च्याप्टरको अध्यक्ष हुनुहुन्छ भनेदेखि उहाँले आफ्नो परिवारको व्यक्तिगत प्रयासमा उहाँकै गाउँमा एउटा गोर्खा ग्राम गायत्री मन्दिर पनि माने संस्थापक हैसियतले उहाँले स्थापना गर्नुभएको छ। र अहिले नेसाप्रसको उहाँ कोषाध्यक्ष हुनुहुन्छ। र यो बाहेक उहाँ रेडियोमा समान्तराल रूपले रेडियोमा वाचक हैसियतले काम गरिरहनु भएको छ। र हामीले अहिले भर्खरै जुन चाहिँ कोरोनाले गर्दाखेरि जुन चाहिँ हामीले नानीहरूलाई अनलाइन क्लास गरायौँ, त्यसमा सबैभन्दा ऊर्जावान यो हामीले जब त्यो कतिवटा इलेक्ट्रिक उयो चलाउनु नसकेको बेलामा उहाँले सिकेर कसरी हुन्छ नानीहरूलाई दिन प्रतिदिन नै प्रत्येक आफ्नो भूगोल विषय त भयो भयो, नेपालीमा पनि उहाँले नानीहरूको निम्ति पाठ उपलब्ध गराइदिनु भयो। अरू भाषा अङ्ग्रेजीमा पनि अङ्ग्रेजी शिक्षकहरूलाई पनि सबैलाई के अरे होटुटाउँदै सबैलाई नै सम्मिलित गराएर नानीहरूलाई सेवा गर्ने काम उहाँले गर्नुभएको छ। र यी सबै देखेर म उहाँ लतिका गुरुआमालाई, लतिका गुरुआमा जस्तो गुरुआमा पाउनु चाहिँ सिलगढीको खालि कृष्णमाया स्कुलको मात्र होइन, सारा सिलगढीको एउटा ठुलो गौरव हो। र उहाँ हामी भाग्यमानी मान्छौँ, उहाँलाई हामीले एउटा कर्मठ कार्यकर्ताको रूपमा पाएका छौँ। र अब यो सङ्गरोधको समीक्षा जो गुरुआमा नमिता राई सेन्ट टेरेसा स्कुलको भाषा शिक्षिका हुनुहुन्छ, उहाँले लेखेर पठाइदिनु भएको छ र यसलाई खालि म पठन मात्र गर्नेछु। श्रीमती लतिका जोशी नारी हस्ताक्षरहरूमध्ये एकजना प्रख्यात प्रतिभाशाली साहित्यकार एवं कवयित्री हुन्। कुशल गृहिणी साथै शिक्षण पेसामा समर्पित रही सामाजिक, राजनैतिक, शैक्षिक, धार्मिक प्रत्येक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुहुने लतिका जोशी एक कर्मठ नारी हुन्। केवल आफ्नो पेसा र घरको काममा मात्र सीमित नरही समाज, जाति, साहित्यको निम्ति केही गर्छु भन्ने उनको उच्च विचार जो सराहनीय छ। समयको सदुपयोग गर्दै आफ्नो कलमलाई निरन्तरता प्रदान गर्दै उनको चौथो कृति अथवा यो तेस्रो कविता सङ्ग्रह सङ्घरोध लोकार्पण भए बापत हार्दिक बधाई एवं शुभकामना टक्र्याउँदछु। उनको प्रथम कविता सङ्ग्रह भुटभुटीमा जाति र माटोको मायाले भुटभुटिरहेकी कवयित्रीको यस सङ्घरोध कविता सङ्ग्रह कोभिड-19 को चपेटमा परेका विश्वको मानव सभ्यताप्रति समर्पित गरेकी छिन्। यस कविता सङ्ग्रहमा जम्मा 39वटा कविताहरू समाहित छन्। यसरी उनका कविताहरू पढेर एक दुई शब्द राख्नु पाउनु मेरो सौभाग्य ठान्दछु। विविध विषयलाई छोएर लेखेका उनका कविताहरू खुबै रोचक बनेको छ। विशेष सङ्घरोध नामकरण गरिएको कविता सङ्ग्रहमा कोभिड-19 वैश्विक महामारीको चपेटमा परेर विश्व मानवले नै भोग्न परेका समस्या, त्रास, भय आदि विषयवस्तु कवितामा उतार्न सफल बनेकी छन्। वैश्विक महामारीको डर, त्रास, भाइरसले देखाएको हुङ्कार आदि यथार्थलाई बडो सुन्दर ढङ्गमा प्रस्तुत गर्दै भन्छन्, कस कसलाई दुःख दिएनन्, कस कसलाई दुःख दिएनन्, टेबल मुनि जिउँदो शरीर राखेर टेबलमाथि भोज गरे, कुकुरको लास पर्व मनाए अनि त शवयात्रा एक्लो बनाए। यसरी नै आफन्तदेखि नै टाढिन परेका आफ्नै अंशलाई आफ्नै हातले छुन अघि कैयौँपल्ट धुन पर्ने, भिडमा पनि एक्लो बनाइदिएको परिस्थितिलाई कवयित्री जोशीले मिठो अभिव्यक्ति दिएकी छन्। कारण मलाई बन्दी बनाइएको छ घरभित्र नै यो प्रकृति जेलरले। भयावह स्थितिसँग जुझ्दै हामी प्रत्येकले भोगिरहेका समस्यालाई कहीँ कतै हामीले नै प्रकृतिसँग खेलवाड गरेको परिणाम त होइन भन्ने सन्देह व्यक्त गर्दै निषेधाज्ञा दोस्रो दिन गृहिणी कवितामा लेख्छिन्, हो आज विश्व प्रकृति हामीसँग रुष्ट छिन्, न तालछा छ, न चाबी नै छ, न हल्ला छ, न जेल नै छ। इच्छा, प्रार्थना, वरिपरि आदि कविताहरूमा मानव जीवन, समाज अनि चारैतिर घटिरहेको घटनाप्रति गहिरो दृष्टि र सरोकार पनि राखेकी पाइन्छन्। कहर कथा, इच्छा, राजनीति, आमा हराइन्, म र मेरी छिमेकीहरू आदि कवितामा ईश्वर भक्ति गर्दै विश्वप्रेमी र आशावादी बन्ने आह्वान गर्दै कवयित्रीले ती कवितामा विश्व शान्तिको कामना गरेकी छिन्। वर्तमान समयमा राजनीति केवल वैयक्तिक स्वार्थपूर्तिको निम्ति मात्र गरिएको तथ्यलाई औँलाउँदै मानिसहरू सजग हुनुपर्छ र आफ्नो विवेकले काम गर्नुपर्छ।
भनी जागरुक गराएका उनका कविता राजनीति पठनीय छ। चिन्तनशील बन्दै लेखेका उनका कविताहरू कहर कथा, इपिका क्विनाइन, अनुभव आदि अब्बल छन्। कवयित्री जोशीले उत्तर आधुनिक कालमा बाँचिरहेका मानवले भोगिरहेको सुख दुःख, समस्या, त्रासमय जीवनमाथि यस कविता सङ्ग्रह सङ्गरोधका कविताहरूमा प्रकाश पारेकी छन्। यस दृष्टिकोणले हेर्दा उनका सम्पूर्ण कविताहरू समय सापेक्ष छन्।
आमा नीलमणि थापा राईज्यूलाई। अब म बोलाउन चाहन्छु कवि लतिका जोशीलाई आफ्नो यस कविता सङ्ग्रहको विषयमा दुई चार कुरा भन्नको निम्ति।
सबैलाई नमस्कार। हे नाथ नाथ गणनाथ नाथ नाथ, हे पार्वती सुत विनायक बुद्धिनाथ, हे शारदे चरण कमल ध्यान धर्छु, पाउँ सुबुद्धि म भनिकन सधैँ बिन्ती गर्छु। आजका यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि तथा विशेष अतिथिहरू सबैलाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। साथै न्यानो अभिनन्दन, उहाँहरू आएर यो हाम्रो कार्यक्रमलाई को शोभा बढाइदिनु भयो। र भन्नुपर्ने कुरा पाठकवर्गले बाट म धेरै सुन्न चाहन्थेँ, समय धेरै लामो गएको हुनाले गर्दाखेरि छोटकरीमा सबैलाई म एकचोटि धन्यवाद दिन चाहन्छु। अनि म माफी पनि माग्न चाहन्छु, यो हलको जुन चाहिँ नियम कानुन मैले आज भङ्ग गरेको छु, मैले भन्नुपर्छ। र म कार्यक्रम सकेपछि सबै सफाइ गरेर जाने मैले अठोट गरेकी छु, तर पनि अब आउँदो कार्यक्रममा सबैलाई यो सूचना दिउँ हो, हामी जाँदाखेरि हल एकदमै मैला भएको हुन्छ, यति खर्च गरिसकेपछि यति राम्रो हलको हामीले उपभोग गर्न पाइरहेका छौँ। सधैँ भन्थ्यौँ हामी भागवतमा छँदाखेरि हाम्रो नेपालीहरूको त छ नि सङ्घ संस्था छ, तर हलै राम्रो छैन, मारवाडीहरूको हेर्नु नि मारवाडी हल कति राम्रो छ भन्थे। र आज यो हल बनिएको छ, यहाँहरूलाई यो संस्थालाई म धन्यवाद दिन चाहन्छु एक मुष्टमा, जसले सुरु गरे आजदेखि सबै कर्मी जस्तो हामी अघि लागेर यसलाई यति सुन्दर बनाएको छौँ, जसमा हामीले लक्ष्मी प्रसाद देवकोटालाई सधैँ सम्झना गर्छौँ, कविलाई सम्झना गर्छौँ। यो कविको छहारी मुनि बसेर हामी तीन स्रष्टाहरूले आजको यो कविताको पुस्तक विमोचन गर्न पाउँदा अति नै हर्ष लागेको छ। र मेरा दुई मित्रहरू र दिदी भनौँ या त मित्र भन्दा पनि भयो, निता तामाङज्यू अनि गौरी सुब्बाज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको धेरै वर्षदेखिको इच्छा थियो जो चाहिँ आज पूर्ण भयो। म त यसरी किताब विमोचन गरेर यहाँ बसेर खदा लाउनु मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ र सधैँ मैले जति पनि किताब पुस्तकहरू विमोचन गरेँ अरूको कार्यक्रममा लगेर देखाइदिने गर्थेँ चङ्खो भएर। अनि यसपालि चाहिँ मैले गर्नै पर्यो अनि आफैले अर्गनाइज गर्नु पर्यो। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ब्यानरमा गऱ्यौँ र धेरैले सोच्नुहुन्छ होला राष्ट्रमा बस्दा बस्दै किन अन्तर्राष्ट्रियको कुरा भन्ने पनि आउँछ। त किन गऱ्यो भन्दा एउटा सूचना पनि छ, 18 वर्षभन्दा साना नानीहरूलाई कविता कम्पिटिसन छ जसमा 6000 रुपियाँ फर्स्ट प्राइज, 30,000 रुपियाँ सेकेन्ड प्राइज अनि तेस्रो प्राइज छ 18,000 रुपियाँ। 25 तारिकसम्म छ। घरमा नानीहरू छन् भने नेपाली अङ्ग्रेजी कविता लेखेर पठाउन्, मेरो मेल एड्रेसमा पठाउँदा पनि हुन्छ, मलाई वाट्सएप गर्दा पनि हुन्छ। म ती नानीहरूलाई विश्वमा पठाइदिने गर्नेछु। र हामीले भन्छौँ हाम्रो भाषा मर्छ मर्छ मर्छ, मर्न लाग्यो, हामी सक्यौँ सक्यौँ मऱ्यौँ। म त्यसो भन्दिनँ। हामी बचाउँ, कसरी बचाउनु त भन्दाखेरि बचाउनुको निम्ति हामी राष्ट्रबाट अन्तर्राष्ट्र जान हामीलाई कर लाग्यो। र अन्तर्राष्ट्रमा गइसकेपछि चाहिँ 6वटा कन्टिनेन्टमा यस संस्थाको यो 28-30 वर्ष भएको पुरानो संस्था हो। सम्भवतः अन्तर्राष्ट्रिय यो समाज, यो संस्था सबैभन्दा पुरानो संस्था होला नेपाली भाषाको। तसर्थ हामीले पनि हैमा हैसे मिलाउँ। आज हामीलाई फेसबुक गर्छौँ, इन्टरनेट छ, त्यस कारणले गर्दा हामीले यो सहुलियत पाएका छौँ भनेर हामी यसमा लागि परेका हौँ। र यो संस्थामा लागेर हामीले विदेश जाने पनि मौका पायौँ। अस्ट्रेलिया, जापान, लन्डन, बङ्गलादेश, यी सबै जग्गाहरूमा नत्र हामी नेपाली भाषीले नेपाली भाषामा कविता र पाठ लेखेर विदेश घुम्न पाउँछौँ भन्ने त सपनामा पनि नसोच्दा हुन्छ। र यो एउटा सूत्र बनाएको, हाम्रो कहाँ जाने त, हाम्रो नानीहरू कहाँ जाने? डिस्ट्रिक्ट लेभलमा पनि तँलाई सेकेन्ड पार्छु ल, किनभने कलकत्ता जाँदा तेरो कम्पिटिटर हुँदैन भन्छ यहाँ सिलगढीमा नानीहरूलाई। त्यो समस्या छ। मैले त्यही समस्याको समाधान गर्दा गर्दै म पनि आफू आजसम्म यहाँ पुगेछु जस्तो मलाई लाग्छ। र आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पाठकवर्गबाट पनि केही सुन्न चाहन्छु। तसर्थ म धेरै कुरा भन्न मन लागेको थियो, उकुस मुकुस भएको छु, तर म धेरै कुरा केही नराखी मेरो यो सानो वक्तव्य यही समाप्त गर्न चाहन्छु। अनि निलामणि राई गुरुआमा र मेरा साथी निता तामाङलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।